नमस्कार साथीहरू, अहिलेको समयमा हामी मानिसहरूको एउटै समस्या छ, त्यो हो पैसाको अभाव। गर्नलाई काम नै छैन, काम गरे पनि पैसा छैन र बल्ल बल्ल कमाएको पैसा पनि हातमा टिक्दै टिक्दैन। यदि तपाईहरू पनि हातमा पैसै टिक्दैन भन्नुहुन्छ भने यो भगवान श्रीकृष्ण र अर्जुनको कथा तपाईहरूको लागि हो। मलाई आशा छ यो कथाले तपाईहरूको जीवनमा पक्कै पनि सकारात्मक परिवर्तन आउनेछ। अब यस्तो ज्ञानमूलक कथालाई अन्तिमसम्म सुनिदिनुहोला र कमेन्टमा जय श्री कृष्ण पनि लेखिदिनुहोला। ढिलो नगरिकन कथा सुरु गरौँ है त। एकचोटिको समय हो जब भगवान श्री कृष्ण र अर्जुन कतै जाँदै थिए। तब उनीहरूको भेट एउटा भिखारीसँग भयो। त्यो भिखारी निकै भोकाएको तथा निकै दरिद्र अवस्थामा थियो। अर्जुनलाई देखेपछि भिखारीले भन्यो, छोरा अर्जुन, मलाई केही देऊ न, जसलाई बेचेर म केही खान सकौँ, नयाँ नयाँ वस्त्र लगाउन सकौँ। भिखारीको कुरा सुनेर अर्जुनलाई दया लाग्यो। उनले एउटा सुनको सिक्का त्यस भिखारीलाई दियो। भिखारी खुसी हुँदै आफ्नो घरतर्फ लाग्यो, तर बाटोमा तिनै भिखारीसँग भएको सुनको सिक्का चोरहरूले लुटेर गए। भिखारी फेरि भिखारी नै भयो। त्यसपछि ऊ आलाप विलाप गर्दै फेरि अर्जुनको सामु पुग्यो र भन्न थाल्यो, छोरा अर्जुन, मलाई फेरि केही देऊ न। दयालु अर्जुनले केही नसोचिकन एउटा निकै बहुमूल्य मणि त्यस भिखारीलाई दियो। त्यो मणि निकै नै दुर्लभ र बहुमूल्य थियो। मणि पाएपछि भिखारी निकै खुसी भयो। उसले सोच्यो, अब यो मणि बेचेर म घर बनाउँछु, बिहे गर्छु, नोकर चाकर राख्छु अनि आराम गरेर राजाको जस्तो जिन्दगी बिताउँछु। अब त पैसा नै पैसा, यो गर्छु त्यो गर्छु। भिखारी आफ्नै कल्पनाको संसारमा रमाउन थाल्यो। त्यतिकैमा त्यो भिखारीलाई निकै प्यास लाग्यो। त्यसैले पानी पिउनको लागि ऊ नजिकैको नदीमा पुग्यो। पानी पिउँदा उसले आफ्नो लुगाको गोजीमा राखेको मणि नदीमा खस्यो। उसले नदीमा उत्रेर त्यो मणिलाई कति खोज्यो तर पाउँदै पाएन। नदीमा मणि खोज्दा खोज्दै निकै समय पनि बित्यो। भिखारी फेरि निराश भयो। उसको सबै सपना चकनाचुर भए। उसका ती मिठा मिठा कल्पना कल्पनामै सीमित भए। फेरि हार गुहार गर्दै भिखारी फेरि अर्जुनको सामु पुग्यो र भिखमा केही देऊ न भनेर माग्न थाल्यो। यसपालि अर्जुनले भन्यो, हेर्नुहोस् न, मैले तपाईलाई दुईचोटि भिख दिएँ। पहिलोचोटि सुनको सिक्का अनि दोस्रोचोटि बहुमूल्य मणि, तर पनि तपाईको गरिबी र दरिद्रता कहिले गएन। यसको मतलब तपाईको भाग्यको रेखामा नै दरिद्रता र गरिबी नै लेखिएको रहेछ। सँगै बस्नुभएको भगवान श्रीकृष्णजी मुसुक्क मुस्कुराउनु भयो र भन्नुभयो, प्रिय अर्जुन, यस भिखारीको भाग्यको रेखामा बिल्कुल पनि दरिद्रता लेखिएको छैन। तब अर्जुनले भने, हे माधव, तर मैले यो भिखारीलाई दुईचोटि निकै बहुमूल्य धन दिएर पठाएको थिएँ, तर पनि उसले त्यो धनलाई सञ्चय गरेर राख्न सकेन। उसको भाग्यमा दरिद्रता नभएको भए त उसको हातमा त्यो धन पैसा टिकिहाल्थ्यो नि। अब यसको अर्थ म के सम्झौँ त माधव? साँच्चै नै यस्तै गरी हामी मानिसहरूको पनि जीवनमा धन त आउँछ, तर खै के गरी गरी त्यो धन आफै सकेर जान्छ, आफै नाश भएर जान्छ। हातमा पैसा त आउँछ नि, तर टिक्दै टिक्दैन। यो कथालाई अझै ध्यान दिएर सुन्नुहोस् है। यस कथाको माध्यमले तपाईहरूले पनि आफ्नो धनलाई सञ्चय गरेर राख्न सक्नुहुन्छ भन्ने मैले आशा गरेकी छु। त्यसपछि भगवान श्रीकृष्णजी भन्नुहुन्छ, यसको भाग्यमा कुनै गरिबी छैन, पर्ख है, म तिमीलाई प्रमाणित गरेर देखाउँछु। भगवानले आफूसँग भएको दुई पैसा भिखारीलाई दिनुभयो। भिखारीले भन्यो, हे प्रभु, अघि न त मैले सुनको सिक्का र बहुमूल्य मणि पाएको थिएँ, तर अहिले जम्मा 2 पैसा, 2 पैसाले त रोटी पनि आउन गाह्रो छ नि। यति भन्दै भिखारी आफ्नो बाटो लाग्यो। भगवान श्रीकृष्णजी र अर्जुन पनि भिखारीको पछि पछि गए। भिखारी फेरि अघि आफ्नो मणि खसेको नदीमा पुग्यो। मणि हराएकोमा उसलाई बडो अफसोस भएको थियो। तब त्यहाँ एकजना माझीले माछा मारिरहेको थियो। त्यस माझीको जालोमा एउटा माछा फसेको थियो जो निकै तडपिरहेको थियो। थाहा छैन किन भिखारीलाई एक्कासी माछाप्रति दया जाग्यो। उसले माझीलाई भन्यो, माझी दाई, माझी दाई, त्यो माछा छोडिदिनुहोस् न। तब माझीले भन्यो, माछालाई छोडिदिएर म के बेचेर खाने त? तब भिखारीले भन्यो, त्यो माछा मलाई दिनुहोस् न, म तपाईलाई यो 2 पैसा दिन्छु, मसँग केवल 2 पैसा मात्र छ। माझीलाई पनि त्यो कुरा निकै लाग्यो। 2 पैसा लिएर माझीले भिखारीलाई माछा दियो र आफ्नो बाटो लाग्यो। संयोगवश भिखारीले पानी पिउँदा खसेको मणि त्यसै माछाको घाँटीमा अड्केको रहेछ। भिखारीले त्यस माछालाई आफ्नो कमण्डलमा राख्ने बित्तिकै माछाको घाँटीमा अड्केको मणि पनि त्यसै कमण्डलमा खस्यो। मणिलाई देख्ने बित्तिकै भिखारी खुसीले करायो, भेटाए भेटाए। त्यही समयमा त्यही चोरहरू जसले त्यसै भिखारीको सुनको सिक्का चोरेका थिए, उनीहरू त्यही बाटो हिँड्दै थिए। जब भिखारीले भेटाए भेटाए भनेर चिच्याएको उनीहरूले सुने, तब उनीहरूले सोचे, पक्कै पनि हामीहरूले चोरेर सामान राख्ने ठाउँ यस भिखारीले भेटायो होला। अब यसले राजालाई भनिदियो भने त हामीहरू जेल जानुपर्छ। त्यसपछि तुरुन्त भिखारीलाई उसको सुनको सिक्का फिर्ता दिँदै राजालाई आफ्नो बारे केही नभन्न अनुरोध गर्दै चोरहरू त्यहाँबाट हिँडे। हराएको र चोरिएको सबै धन भिखारीले पुनः फिर्ता पाए। अर्जुनले पनि यो सबै दृश्य त्यही नजिकै बसी हेरिरहेको थियो। उनले आश्चर्यचकित हुँदै भगवान श्रीकृष्णजीलाई सोधे, माधव, उसले कसरी हराएको धन फिर्ता पायो? पक्कै पनि यो भिखारीले निकै पुण्यको काम गरेको हुनुपर्छ। तब भगवान श्रीकृष्णजीले भन्नुभयो कि अर्जुन, जब तिमीले उसलाई सुन र मणि दिएका थियौ तब ऊ स्वार्थी भएर आफ्नो बारे मात्र सोच्न थालेको थियो। तर जब मैले उसलाई 2 पैसा दिएँ तब उसले आफ्नो बारेमा नसोचिकन त्यो माछाको बारेमा सोच्यो जो निकै तडपिएको थियो। भगवानले भन्दै जानुभयो, अर्जुन, जसले अर्काको बारेमा सोच्छ र अर्काको भलाइको लागि आफ्नो धन खर्च गर्छ भने म त्यस्तो व्यक्तिलाई धेरै धेरै धन सम्पत्ति प्रदान गर्नेछु। साथै उसका हराएका र लुटिएका धनहरू पनि पुनः फिर्ता दिलाइदिनेछु। यसरी अर्जुनले भगवान श्रीकृष्णजीले भन्नुभएको सबै कुराहरू बुझे। साथीहरू, तपाईहरूको पनि हातमा पैसा त आउँछ, तर टिक्दैन भने त्यो धन आफ्नो प्रियजनको लागि, कोही दुखी गरिबको लागि खर्च गरेर त हेर्नु। कतै भगवान श्रीकृष्णजीले भनेका यी सबै कुराहरू सत्य पो हुनेछन् कि?